नागार्जुन जामाचोक भन्छ, नाङ्ला लुने भन्छ, तिनवटा नामले प्रख्यात छ।
सुरुवातको 2 मिनटमा तपाईँहरूलाई चाहिँ हाइकिङ गएको चाहिँ अनुभव हुनेछ। मेला पनि हुन्छ है यहाँ?
मेला चाहिँ यहाँनिर वैशाख पूर्णिमा हुन्छ।
हेलो नमस्ते सबैजनालाई, आशा गर्छु तपाईँहरूलाई सन्चै होला, मलाई पनि आराम छ है। आज भनेको जुलाई 11 10:40 गएको छ अनि शनिबारको दिन भएको भएर हुन त भोलि जाने प्लान थियो, आजको प्लान थिएन। आज चाहिँ दाइको फ्री नै छ अरे, पानी पर्दैछ भनौँ न, परेर भर्खर रोकेको थिएँ अनि जामाचोतिर जाउँ भनेर। आज चाहिँ म मेरो बाइक लाँदिनँ है, दाइको बाइकमा जानु लागेको छु दुईजना। सो हामी चाहिँ जामाचो हाइकको लागि निस्किँदैछौँ। Let's go, बालाजुबाट जाने हो। कल गरेको दाइ चाहिँ एकछिन टाइम लाग्छ भने जस्तो। सो दाइलाई कुर्दै बसेको आएन है। सो म चाहिँ दर्शन एकचोटि गरिदिउँ गणेश भगवान्को। एकचोटि गणेश भगवान्को दर्शन गरिदिउँ है। अहिले एकछिनमा आउनुहुन्छ होला, हामी निस्किन्छौँ है, यहीँ कुर्छौँ, सुते पोखरीमा अगाडि बस्छ भन्दै थियो। ए ढिला क्या भैया, 40 मिनट ढिला। हम तो जाएंगे बालाजु से। हामी बाइक रोक्ने ठाउँसम्म आइसक्यौँ। हामी यहाँबाट चाहिँ हामी बाइक रोकेर पार्क गरेर टिकट काटेर जान्छौँ। बाइक चाहिँ लाँदैन, हिँडेर जान्छौँ होइन त। यतै रोकिदिउँ त। सायद यतै यो त हिलो नभएको ठाउँ रोकौँ न। पार्किङ खोज्दैछ यहाँ हाम्रो दाइले। हामी चाहिँ हाइकिङ जानुभन्दा अगाडि चाहिँ पहिला पार्किङ गर्छौँ होइन। यहाँ हाम्रो श्रेष्ठ दाइ चाहिँ हाम्रो साधन पार्क गर्नको लागिरहेको छ। त्यसपछि हामी जाने त्यहाँ हो। त्यहाँ चाहिँ भिडियो खिच्न मिल्दैन होला है, सायद भिडियो खिच्न पाउँदैन होला। सो हामी चाहिँ अब हाइकको टोलीहरू पनि टन्नै छ जस्तो छ है। सो जाउँ, 100 रुपियाँ टिकट काट्नुपर्छ अनि आफूले के के बोक्यो, प्लास्टिकहरू बोक्यो चाहिँ कुराहरू भन्नुपर्छ। ल दाइ सुनाउनु त, त्यहाँ हाम्रो के के गर्नुपर्ने रहेछ?
के पनि गर्नु पर्छ।
100 रुपियाँको टिकट
100 रुपियाँ टिकट काट्ने।
पर पर्सन होइन, अनि फोहोरहरू फाल्नु भएन है, अनि मासुजन्य चिजहरू पनि ल्याउनु नमिल्ने रहेछ होइन।
पर पर्सन। फोहोरहरू नफाल्ने। फोहोरहरू फालेन। ननभेज ल्याउनु पाइएन, भेज ओन्ली फर।
सो हाम्रो हाइकिङ चाहिँ यहाँबाट स्टार्ट हुन्छ है। त्यहाँ चाहिँ भिडियो लिन मिल्दैन। सो हाइक चाहिँ ट्रेल यही हो, 1 देखि 1.5 घन्टा भनेको छ। ननभेजहरू नल्याइदिनु अनि फोहोरहरू नफालिदिनु कि उहाँहरूले त अझ के भनिराख्नु भएको छ भने तपाईँले भिडियो बनाउनुहुन्छ भने भिडियो बनाएर खिचेर देखाइदिनु रे कारवाही हुन्छ भनेर भनिरहेको छ है। सकेसम्म नगरिदिनु कि, मैले भिडियो हाल्नुभन्दा पनि होइन, तपाईँहरूले नै बुझेर नहाल्दा भने सबैको लागि राम्रो हो होइन। हामी हिँडिराख्नुपर्छ नि त। So let's go. ओइ चितुवा पनि आउँछ नि त यता। प्राकृतिक संरक्षण प्रयासहरू ट्रेलहरू चाहिँ यस्तो छ। अनि हामी हिँडेको जस्ट 12 बजे हुन लाग्यो है।
ठ्याक्क 12 बजी।
ठ्याक्क त होइन दाइ, 11 बजेर 58 मिनट
कति बजेसम्म भने 5 बजे होला होइन?
5 बजीसम्म एक्जिट गर्नुपर्ने रहेछ। आजकल हामीलाई चाहिँ ट्रेकिङ गर्ने हाइकिङ गर्ने चाहिँ एकदम सोख चढिरहेको छ है। होइन त सुरेश? कति गाह्रो छ भाइहरू?
हजुर?
कति गाह्रो छ?
गाह्रो? सिँढी नै सिँढी छ।
कति 1 घन्टा?
एक घन्टा पुग्न त अब 4 घन्टा।
जामाचोसम्म पुग्न?
3 घन्टा जति होला।
क्या बात कर रहे हो? 5 बजे त तलै आऊ भनेको छ हामीलाई।
अब हामी 7 बजी गएको, हामी 10 बजी पुगेछौँ माथि।
ल भाइहरू 3-4 घन्टा लाग्छ अरे। यहाँ त आउँछ होला भाइ चितुवा। सुरुवातको 2 मिनटमा तपाईँहरूलाई चाहिँ हाइकिङ गएको चाहिँ अनुभव हुनेछ। एकदमै हाम्रो दाइले भनिरहेको छ यहाँ ठाडो पुरा 2 मिनटदेखि 5 मिनटमै थाक्ने उकालो चाहिँ यही होला। कति 2 मिनट हिँड्ने? ठ्याक्कै 2 मिनट हिँड्नु दाइ। ननस्टप ठाडो उकालो हिँड्दैछौँ है। सर्टकट बाटो रहेछ। दाइ चाहिँ उताबाट जानुभयो, म चाहिँ लङकट जुत्ता अलि चिप्लो छ। सो गाइज हामी चाहिँ यता अर्को एउटा चेकपोस्ट पनि हुँदो रहेछ, त्यहाँ टिकट देखाउनु पर्ने रहेछ, यहाँ पनि एन्ट्री गराउनु पर्ने रहेछ। अनि यहाँबाट पनि छोटो मिठो एउटा इन्फर्मेसन पाइन्छ। माथि चाहिँ पसलहरू पाइँदैन होइन, पसलहरू छैन अनि फोहोरहरू पनि गर्नेहरू धेरै छन् होइन, नगरिदिनु भनेर भनिरहेको छ होइन।
You, thank you. So यहाँ कराटे जुडो टिम आउनुभएको रहेछ अनि हामीले भिडियो बनाइरहेको छौँ है। टाइकोन्डो पनि हुनसक्छ। यस्तो चाहिँ गर्नु हुँदैन थियो। फर्किँदाखेरि चाहिँ अब हामी चाहिँ याद भयो भने टिपेर लानु पर्ला है त। यो चाहिँ टिपेर लगिदिन्छु। मैले अघि तल भन्न चाहिँ भनेको थिएँ, झोला छ भने दिनु भनेको थिएँ, या यत्रो ठुलो बोरा दिनुभएको थियो। अनि फेरि टाइम ड्युटी चाहिँ कति 4:30-5 बजीसम्म फर्किनुपर्छ अरे। हामीलाई अहिले नै जाँदा जाँदै पोसिबलै छैन भने दाइ, हामी पुग्न लाग्छ होला ल 2 घन्टा होइन। माथि बस्यो, आउँदाखेरि फुल टिप्दै आयो भने त राति 6-7 बज्छ होला।
आउँदाखेरि स्ट्याप हान्दै आउँछ
त्यो दिएको बोरामा भर्नु पऱ्यो भने हेर्नु न यहाँ यत्रो उकालो छ नि। अलिकति एनर्जी बुस्ट गरौँ, किनकि यो उकालो हेर्दाखेरि बुस्टै गर्नु पर्ला जस्तो छ होइन। के हो दाइ, प्लास्टिक त्यहाँ ब्यागमा हाल्नु त पहिला।
योगा बार टक्क इधर डालेंगे,
ए यसरी ल्याउने हो कि यसरी, ओके यसरी।
घर ल्याएर फाल्ने।
चपाएको छैन। हेर्नु हामीलाई कति गाह्रो भइरहेछ। त्यहाँ बाबु एउटा त तुई तुई हिँडेर
खतरा स्ट्यामिना है। दौड अब दौडी। Feeling great.
थाकेको छैन म। दाइ तपाईँको साथी छ जस्तो रुखमा, श्रेष्ठको साथी एकजना केही छ जस्तो छ। खै कहाँ गयो?
प्लास्टिक
360 नदेखे पनि हल्का भ्यू देखिरहेको छ है। नाइस।
नागरिक पर्छ होइन।
खै शिवपुरी पर्छ कि नागार्जुन पर्छ? यहाँ लेख्यो होला नि। आपतकालीन गाइस, आपतकालीन नम्बर है। तपाईँहरू कहिले आउँदाखेरि चाहिँ के भयो हाल्यो भने चाहिँ यो नम्बर नोट गरेर राख्नु होला। धेरै इम्पोर्टेन्ट नम्बर रहेछ। सेनाद्वारा उद्धार हुँदो रहेछ यहाँ।
Time for banana break. Cheers.
So guys, hiking जाँदा जे बोके पनि नबोके पनि है, ड्राई फ्रुटहरू भन्दा चाहिँ बनाना बोक्नु चाहिँ बेस्ट हो होइन त। अमृत खाओस् होला। 1:35 भइसक्यो। यो बार आएको छ। यो बारबाट चाहिँ हामीलाई कति लाग्छ है? हामी 1:35मा हिँडेको छ। अब भाइहरूले चाहिँ यहाँ आधी घन्टा लाग्छ भनिरहेको छ। मलाई अराउन्ड 20 मिनट लाग्छ जस्तो छ। 1:35 भनेपछि हामी कति माथि कतिमा पुग्नु पर्छ? 2 बजे पुग्नु पऱ्यो आधी घन्टाको हिसाबले।
2 घन्टा, यो हाइट 2 घन्टाको हो भन्छ क्या।
यो हाइट चाहिँ 2 घन्टाको हो भन्ने सुनेको छ अरे। यो ट्रेलमा चाहिँ यस्तो भइरहेको छ कि हामीलाई होइन, अलिक माथि जान्छौँ अनि पुग्यो जस्तो हुन्छ, फेरि अर्को एउटा ठाडो भर्याङ आउँछ होइन। सो अलमोस्ट 2 घन्टा चाहिँ मजाले नै हिँड्नुपर्छ है। 2 घन्टा चाहिँ जसरी भए पनि हिँड्नुपर्ने चाहिँ ट्रेल देख्छु म। 1.5-2 घन्टा म्याक्स कति हो तपाईँको हिँडाइमा भर पर्छ।
50
कति मिनट भयो? 35मा हिँडेको हामी। मैले भनेको थिएँ नि 20 मिनटमा पुग्छौँ भनेर, कस्तो लाग्यो केटा? फाइनली अब हामीले यहाँ देख्न सक्छौँ एउटा भ्यू टावरै होला, केही देखिँदैन है। देख्न चाहिँ के हेर्ने हो र, धुम्म धुम्म छ। कैसा फिल हो रहा है? हाँ भैया जी।
स्वर्ग में चले गए हम तो।
अच्छा, आकाशको नेचुरल पानी, पसिना झरे जस्तो,
पसिना झऱ्यो कि पसिना झऱ्यो।
पसिना झरिरहेको छ। मलाई त मुखै धुनु पर्दैन।
हेलन खै, हेलन खै।
शनिबारको चहल पहल गाई।
सबैलाई नमस्ते, म यहाँ जामाचो पुजारीको छोरी हो।
हजुर।
यो चाहिँ 1000 साल पुरानो यो छोटेन।
हजुर, यो चैते
यहाँ चाहिँ नागार्जुन जामाचोक भन्छ, नाङ्ला लुने भन्छ, तिनवटा नामले प्रख्यात छ। अनि मञ्जुश्री तपस्या गरेको ठाउँ यहाँ 1000 साल पुरानो यो छोटेन। हजुरहरू यहाँ वर्ष एकचोटि मेला लाग्छ। हजुरहरू वर्ष एकचोटि मेला लाग्ने हजुरहरू पाल्नु होला। अघि पछि पनि खोलिन्छ।
शनिबार चाहिँ जहिले पसलहरू हुन्छ।
शनिबार चाहिँ अघि शनिबार।
ए, यहाँ चाहिँ नेवारमा चाहिँ जामाचो होइन, त्यस्तै अब नागार्जुन गुम्बा पनि भन्दो रहेछ है। सो रमणीय ठाउँ छ। सो हामी चाहिँ अब माथि चढौँ। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, गिद्धै गिद्धको सहर। ओरे बाबा, भाइलाई फेरि भेट्यो हामीले। हेलो गर्दै ल। ओ, तिम्रो नाम के हो भन? रजित। ओ
फाइनली पुग्यो भन्दा
पुग्यो पुग्यो। सो गाइज, भर्याङ चाहिँ अलिकति डर मर्दछ, डराउनु चाहिँ पर्दैन, बलियो चाहिँ छ है। दाइ हाइटदेखि डर लाग्छ? हाइटदेखि डर लाग्छ लाग्दैन? सो तपाईँहरूले यहाँको इतिहास धेरै राम्ररी सुन्नुभएको छैन होला होइन, यहाँ सोध्यो भने चाहिँ भनिदिनुहुन्छ। यो चैते चाहिँ देख्नुभएको यताको तलको चैते मञ्जुश्रीले ध्यान बसेको ठाउँ भनेर भन्ने छ। यो सोल्टी त के चिलमा यार?
मजाले सुतिरहेको छ।
हामीले जामाचोमा घुम्ने भनेको यहाँ टावर हो होइन। अहिले चाहिँ राम्ररी मौसम खुल्या छैन, नत्र बवाल देखिन्थ्यो है, बवाल भन्दा पनि बवाल देखिन्थ्यो। अहिले पनि not bad, good है, वर्थ it. हामी हिँडेर पनि आउन सकिन्छ, प्लस बाइकबाट पनि आउन सकिन्छ है। बाइकबाट चाहिँ एक्स्ट्रा पे गरेर चाहिँ तपाईँहरू आउनुपर्छ, एक्स्ट्रा 100 रुपियाँ 150 होला है।
गुरु
पद्मसम्भव। हजुरको शुभ नाम भनिदिनु न।
मेरो मन्जु बुधवार।
हजुर हजुर
अनि यहाँको स्टोरी चाहिँ यहाँ चाहिँ पहिला चाहिँ होइन बुद्ध भगवान् अनि मञ्जुश्रीहरू तपस्या बसेको भन्ने छ यहाँ चाहिँ पुरानो हिस्ट्री चाहिँ।
हजुर। अनि मैले सुनेको यो चैत्य 1000 वर्षभन्दा पुरानो भन्छ नि।
1000 वर्ष त होइन, त्यस्तै 100 वर्ष चाहिँ त्यति बेलाको अब त्यो हिस्ट्री त थाहा भएन मलाई। अनि त्यसको पछि चाहिँ अब हाम्रो बाबाहरू आउने बेला, हाम्रो बाबाहरू सानो सानो हुने बेलादेखि नै यहाँ थियो भन्नुहुन्छ कि बाबाहरूले।
ए
त्यो बेलादेखिको चाहिँ अनि मञ्जुश्री उहाँहरू तपस्या बसेको ठाउँ र अनि यो यहाँ काठमाडौँको तलाबै तलाब थियो अरे त्यति बेला।
हजुर
अनि मञ्जुश्रीले चाहिँ अब कमलको फुल फालेर यहाँ चोभारबाट त्यो काटेको भन्ने पुरानो चाहिँ।
हजुर
अनि त्यहाँबाट चाहिँ अर्को मेन भनेको चाहिँ यतापट्टि यो नाग छ कि, यतापट्टि चाहिँ नाग छ कि त्यहाँनिर, त्यहाँ छ मेन हो त्यो चाहिँ।
हजुर
अनि त्यहाँनिर चाहिँ टिबेटनहरूको चाहिँ अझै त्यो मेन हो कि त्यहाँनिर लामदेङ लुङदेङ भन्छ त्यहाँनिर चाहिँ नाग र गोरुको त्यो टाउको छ कि त्यहाँनिर। उनीहरूको चाहिँ मेन भन्दाखेरि उनीहरूको वर्षको एकचोटि चाहिँ यहाँ आउँछन् कि उनीहरू यता तिब्बतबाट अनि भुटानबाट अनि जस्तै उहाँहरू अब यो बाहिर बाहिरतिरबाट चाहिँ अझै आउनुहुन्छ कि वर्ष एकचोटि चाहिँ आउनुहुन्छ।
ए मेला पनि हुन्छ है यहाँ?
मेला चाहिँ यहाँनिर वैशाख पूर्णिमा हुन्छ, कहिले चैतमा पर्छ कहिले चाहिँ वैशाखमै पर्छ।
ए त्यो भ्यू टावर त भ्यू हेर्नको लागि मात्र हो।
भ्यू टावर त भ्यू हेर्नको लागि मात्र।
हस्, धन्यवाद। सो यहाँबाट चाहिँ धरहरा मजाले देखिन्छ है। सेतो टावर पनि भन्ने गर्छ हाम्रो बालेन दाइले चाहिँ सेतो टावर भन्नुहुन्छ, तर धरहरै भनौँ न होइन। अहिलेसम्मको लागि वान एन्ड ओन्ली अब धरहरा यहाँबाट देखिने भनेको त्यही हो। अर्को अब भविष्यमा केही नयाँ बन्यो भने होइन त दाइ।
ए
अब हाम्रो बदम ब्रेक हुँदैछ, बदम सदम खाएर चाहिँ हामी लाग्नुपर्छ होइन दाइ।
चिल।
माथिबाट हामीले टिप्दै ल्याएको फोहोर होइन त दाइ, यति फोहोर छ देख्ने मात्रै हजुर यो ट्रेलमा।
ए
अझ हामी अब नछुटेकोहरू चाहिँ कति धेरै छ होला कि। हामीले चाहिँ तल आर्मी दाइहरूलाई हामी टिपेर ल्याउँछु भनेको थियो। सो सानो प्रयास होइन, सकभर चाहिँ ट्रेलमा आउँदा फोहोर नगरिदिनु होला है, टिप्नलाई एकदम गाह्रो हुन्छ। सो फर्किँदाखेरि तपाईँहरूले पनि एक दुईवटा एक दुईवटा मात्रै बोकेर आउनुभयो भने आफै नै सफा हुन्छ ट्रेलहरू, सबै हाइकिङ ट्रेलहरू। त्योभन्दा बेटर चाहिँ के हो भने आफूले खाएको फाल्दै नफाल्नु हो, बिस्तारै आफैले नै बुझेर नफालिसकेपछि सफा हुँदै जान्छ है सबै कुरा, होइन त दाइ?
यस
यहाँ पनि बोतल एउटा छ भाइ।
यही रहेछ।
यही पक्र त, यो मैं सब खोलूँगा अब आज। हेर्नु त ल के गरेर यो अघि हामीले यही देखेर इन्सपायर भएको होइन र? अघि हामीले चाहिँ यही देखाएको थियौँ, यसरी कोचाइराखेको थियो।
बियर हो होइन, स्प्रे।
यो यस्तै यसको प्रचार गर्नलाई पैसा दिए जस्तो होइन, यसलाई चाहिँ डिस्पोज गर्नलाई पनि पैसा दिएर चाहिँ डिस्पोज गर्नु पऱ्यो है।
सामाजिक सेवा, सरसफाइ।
फाइनल्ली सक्यो हाम्रो हाइक।
सक्यो आज हाइक।
हामी आयौँ अनि यहाँ अन्तिम मोडसम्म चाहिँ हामीले राखिदियौँ फोहोरहरू। तपाईँहरू जाँदा फोहोर नगर्नु होला। सो हजुर पनि हाइकहरू आउँदैछ भने चाहिँ होइन, खानेकुराहरू चाहिँ लिएर आउँदाखेरि फोहोरहरू लिएर जानु होला। सो आजको भ्लग हजुरलाई कस्तो लाग्यो? यस्तै राम्रो राम्रो भ्लगहरू हेर्नुको लागि चाहिँ सपोर्ट गरिराख्नु होला। Like, comment, share and subscribe गर्न नभुल्नु होला। त्यही भन्दै आजको भ्लग यहीँ हुन्छ। ल फ्रम उदयन vlogs, ride out ride safe. यो मन त हाम्रो नेपाली हो गाइस, जय नेपाल।